राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको संसद पद निलम्बन फुकुवाको माग जोरदार रूपमा उठ्न थालेको छ। रासोपा मात्र होइन, नेकपा माओवादी केन्द्रले पनि सरकारले रविलाई अनावश्यक रूपमा दुःख दिएको आरोप लगायो। अदालतबाट धरौटीमा रिहा हुँदा समेत सभामुखले निलम्बन फुकुवा नगरेकोमा यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी रुष्ट छ। संसदलाई सरकारको आदेश पालक बनाइएको रासोपाका सांसदहरूले आरोप लगाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति तथा सांसद डीपी अर्यालले लामिछानेमाथि सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको अनुभूति भएको बताएका छन्।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
यता सांसद विनिता कठायतले पनि सरकारले सहकारीको समस्या सुल्झाउन नचाहेको बताइन्। उनले रासोपालाई बदनाम गराउन सत्तारूढ दल लागेको आरोप लगाएकी छन्। लामिछानेलाई सहकारी ठगी प्रकरणमा जिल्ला जिल्ला घुमाउँदैमा आफ्नो पार्टी नडराएको उनको दावी छ।
सम्माननीय सभामुख महोदय, सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो, हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर प्रश्न।
सहकारी ठगीमा मुछिएका रासोपा सभापति तथा पूर्व गृहमन्त्री लामिछाने धरौटीमा रिहा भएका छन्। अब पर्सा बाहेक अन्य ठाउँमा आदेश आएपछि रासोपाले रविको संसद पद फुकुवा गर्नुपर्ने अडान लिएको छ। संसदको हिउँदे अधिवेशनको सुरुवातदेखि नै रविको निलम्बित पद फुकुवा नै रासोपाको मुख्य एजेन्डा बनेको छ। प्रहरीदेखि अदालतको बयानमा समेत रविले आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। उनको दावीलाई रासोपाका सांसदहरूले निर्दोष करार गर्दैछन्। उनले आफूमाथि लागेको कसुर इन्कार गरे पनि सहकारीको रकम लगेर खडा गरिएको गोर्खा मिडियाको सेयर सदस्य रहेको र गोर्खा मिडियामा गएको रकम खर्च गरेको सम्म आदेशमा उल्लेख छ। आदेशमा यस्तो भनिएको छ, तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दावीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्था विद्यमान नरहेकाले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी रविलाई अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। चितवनबाट पनि धरौटी रकम बुझाएर रवि निस्किएपछि रासोपाले संसदमा भित्राउन पहल गरिरहेको छ। रासोपाको पहल चलिरहँदा यता नागरिक स्तरमा भने रविको सम्पत्तिबारे चर्चा छ। चितवन, रूपन्देही, काठमाडौँ र कास्की जिल्ला अदालतमा लामिछानेले धरौटी रकम बुझाएर रिहा भएका हुन्। लामिछाने चितवन जिल्ला अदालतमा 54 लाख, रूपन्देहीमा 1 करोड, काठमाडौँ जिल्ला अदालतमा 60 लाख र कास्की जिल्ला अदालतमा 65 लाख रुपैयाँ गरी 2 करोड 79 लाख रकम धरौटी बुझाएर रिहा भए। रिहा हुँदा रविले अदालतमा बैंक ग्यारेन्टी बुझाएका हुन्। उनी 2079को निर्वाचनमा चितवन प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यहाँबाट निर्वाचित भएपछि दुई पटक उपप्रधान तथा गृहमन्त्री समेत बने। लामिछानेले 2081 वैशाख 4 गते उपप्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरण हेर्दा उनका नाममा भक्तपुर जिल्लामा 1 रोपनी 1 आना जग्गा रहेको उल्लेख छ। त्यो पनि उनले पैतृक सम्पत्तिका रूपमा देखाएका छन्। यस्तै ग्लोबल आइएमई बैङ्कमा 5,000 र नेपाल बैङ्क लिमिटेडमा 1,05,000 रकम गरी 1,10,000 रुपियाँ मौजदात रहेको देखाएका छन्। उनले देखाएको भन्दा उनकी श्रीमती निकिता पौडेलको नाममा धेरै चल अचल सम्पत्ति देखिन्छ। पत्नी निकिताको नाममा 42 लाखमा खरिद गरेको टाटा नेक्सन इभी कार, गोपीकृष्ण मुभिज प्रालीमा 8,75,000 कित्ता सेयर, सिद्धार्थ बैङ्कमा 5,000, नेपाल बैङ्कमा 5 लाख, सनराइजमा 15,000, एनआइएमबीमा 28,000 र प्रभु बैङ्कमा 10,051 रुपियाँ मौजदात देखिन्छ। त्यस्तै निकिताकै नाममा 80 तोला सुन, 20 केजी चाँदी र गोपीकृष्ण मुभिजमा निकिताको सेयर बापत 1 करोडको सम्पत्ति देखिन्छ। त्यसमध्ये निकिताले घर किन्न 1 करोड 25 लाख ऋण लिएको पनि देखाएका छन्।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर प्रश्न